हाम्रो माथि जुन मौनता क्षेत्र छ नि त, हो त्यहाँ चाहिँ ठ्याक्कै निस्किने बाटो चाहिँ यसरी यो डिजाइनमा बनाएको के
हजुर हजुर। ए
गोर्खा चौतारी जाने बाटो चाहिँ अब
बाटो, हजारौँ हिँड्ने बाटो, मैले त नामै राखिदिएको, दिनमा हजारौँ हिँड्ने बाटोमा चाहिँ कृष्ण राई धरानै बासी हुनुहुन्छ।
हजारौँ हिँड्ने बाटो हो पक्कै। ए
उहाँले पनि एकजना 85,000कै। अनि हर्कराज लिम्बू सरको
जोडिनु भयो।
ए
आफन्त अथवा उहाँ नै जोडिसकेको चाहिँ छैनौँ, तर कुरा गर्ने अब गाडी यताउता चल्नु पर्यो, श्रम चौतारी बन्दैछ, यसरी गोर्खा
हो
गोर्खा चौतारी।
चौतारी बन्दैछ, यसको लागि सामानहरू आदान प्रदान गर्नु पर्यो।
गोर्खा चौतारी भनेपछि यो इन्टरलक कहाँसम्म लगाइन्छ?
यहाँदेखि ठ्याक्कै त्यहाँ कर्नरसम्म अगाडिपट्टि विङ्स हुन्छ, अनि एकजना मान्छे बसेर चाहिँ टक्क फोटो खिच्न मिल्ने
गेटदेखिको? ए
हजुर।
लाइक हुन्छ नि यो पाटामा चाहिँ यसरी।
भनेपछि ए ए
हो, यो खाली ठाउँ छ नि यता।
चाहिँ हामी श्रमदान चौतारीमा आइसकेका छौँ।
ओहो, डह्रो भएछ है भाइ।
तर ओहो,
ल नमस्कार, डह्रो भएछ है ल।
तपाईँहरूलाई
यो कुकुर देखेर त भगवान्,
के यहाँ गोपाल दाइले के अब डेली फोटोहरू हाल्नुहुन्छ तर हिँड्ने भएछ होइन?
अहिले तर आज त लाग्दैन भन्नु
केले यो लुतोले खाएको यस्तो?
लुटोले यो त अस्ति त
ओहो भगवान्, हेत्तेरिका।
सकिसकेको थियो उहाँले। यसमा खर्च गर्नुभयो अरे 15,000 कस्तो कस्तो गएको छ अहिले उहाँको उपचार खर्चमा नि।
ए
अब खानेकुराहरू पनि किनिदिनुहुन्छ उहाँ, के पो नाम पनि
ए ए गोपाल दाजु, ए हजुर हो गोपाल दाजुलाई।
उहाँ दाजु, उहाँ इन्जिनियर नै होला सायद।
ए
उहाँले चाहिँ बिचरा भनेर नि एकदम उयो क्या माया लागेर नि कुहिसकेको थियो पटपट्टि यस्तोबाट छालै अहिले पनि कति ठाउँ त छ।
हो हो देख्यौँ देख्यौँ। भनेपछि लुतोले है।
साह्रै ग्रस्त पुरै भनौँ न, ग्रस्तै भयो भनौँ न, गाह्रो भयो धेरै, कुनै निक्लिने सहयोग गर्नुभयो उहाँलाई, धेरै सहयोग गर्नु बिचरा भनेर।
हो भनेपछि गोपाल दाईले धेरै उ गर्नुभयो होइन, सहयोग गर्नुभयो कुकुरको लागि होइन।
अब अन्डाहरू नि किनिदिनु हुन्छ क्या, अन्डा बिस्कुटहरू नि टाइम टाइममा खुवाइदिनु भनेर अब छोड्नु हुन्छ, खुवाइ पनि हेर्नुहुन्छ टाइम टाइम बिहान।
के ए पक्कै। र हो, र आज निकै हिँड्ने पनि भएछ होइन।
हजुर,
भनेपछि आज चाहिँ विशेष यो के को लागि, यो ब्लकको लागि आजैबाट सुरु हो।
विशेष यो यसको लागि ब्लककै लागि, यही ब्लकको लागि
सँगै पत्रकार साथीहरू
नमस्कार।
आज चाहिँ झारिराखेको, अब आज त
हस्।
कति आएको छ है हिजो
भ्याइँदैन होला,
इन्भाइट दिँदै हुनुहुन्थ्यो यहाँ।
भने त कम्ती चिठी दिनु
आज भ्याइँदैन होला दिदी।
हो है, भोलिबाट चाहिँ हाम्रो यहाँ इन्टरलक लाउने काम सुरु हुन्छ है।
हजुर, सुरु बिहानदेखि होला भाउजू
यसकै लागि यो झारीको बालो।
है।
यो यसको काम
ए भोलिबाट चाहिँ यहाँ इन्टरलक लाउने सुरु।
इन्टरलक लाग्दैछ है भोलिदेखि।
ए भोलि बिहानबाट चाहिँ अब यो श्रमदान चौतारी, त्यसै गरी आरा धरान होइन, र त्यसै गरी गोर्खा चौतारी जाने बाटो चाहिँ अब
बाटो हजारौँ हिँड्ने बाटो, मैले त नामै राखिदिएको, दिनमा हजारौँ हिँड्ने बाटोमा चाहिँ इन्टरलक टालीको लागि स्पोन्सर गर्नुहुने
हजारौँ हिँड्ने बाटो हो पक्कै। को हुनुहुन्छ?
माइकल ईश्वर परियार सर हुनुहुन्छ एकजना, 85,000।
ए अह अह
हाम्रो चारजनाको ग्रुप बनाएको थियौँ।
हजुर
अनि त्यसपछि लोकेन्द्र राई हुनुहुन्छ युकेबाट, उहाँले नि 85,000 पठाइसक्नु भएको छ।
पुरै जम्मा बनाएको त हौ बस्ने ठाउँ है, टाढाबाट हेर्दा है।
प्लस खाजाको लागि गरी टोटल 1 लाख उहाँको बाबाको नाममा चाहिँ सौजन्य गरिसक्नु भएको छ।
आहा ओहो आहा आहा
त्यसपछि कृष्ण राई धरानै बासी हुनुहुन्छ, उहाँले पनि एकजना 85,000कै।
ए आहा
अनि हर्कराज लिम्बू सरको
जोडिनु भयो।
ए आहा
आफन्त अथवा उहाँ नै जोडिसकेको चाहिँ छैनौँ, तर कुरा गरिसक्नु भएको छ।
ए आहा
गरी चारजनाको ग्रुप बनेर चाहिँ टक्क इन्टरलक भोलिदेखि सुरु।
चारजनाको ग्रुप भनेपछि कहाँसम्म?
ए अब अहिले चाहिँ सामान पनि झऱ्यो है, यो बारे पनि जानकारी दिनु न ल थोरै थोरै।
अस्तिको दिन पैसा पठाउनु भएको, हिजो गएर पैसा निकालेर पनि पेमेन्ट गरेर पनि सामान त्यहाँ अब हेरेर कुन कसो अलिक फ्रेस सामानै ल्याउनु पऱ्यो भनेर त्यहाँ बनिराखेको।
हजुर।
अनि त्यो पेमेन्ट गरेर आजदेखि भट्टाभट सामान आयो, भोलिदेखि भट्टाभट टाली ब्लक लाग्छ।
ए
ए भोलिदेखि काम सुरु, टाली लाउने काम होइन त?
भोलि बिहानदेखि टाली ब्लकको
टाली भनेको इन्टरलक के भन्दो रहेछ?
इन्टरलक टाली चाहिँ टाइल्स अरू पनि हुन्छ, त्यो
इन्टरलक भन्छ। ओहो
हो हो, धेरै हुन्छ है।
पनि त्यही क्याटेगोरीमा चाहिँ पर्दो रहेछ, तर यसलाई चाहिँ विशेष चाहिँ इन्टरलक भन्दो
हजुर। हो
इन्टरलकै भन्छ
रहेछ।
हो, इन्टरलक नै भनेर हामीलाई चाहिँ सिकाउनु भयो यहाँ काम गर्नेहरूले होइन।
है।
अनि इन्टरलकै जान्छ, अनि तपाईँले चाहिँ टाली भन्नुहुन्छ फेरि त्यो क्या
इन्टरलक टाली ब्लक इन्टरलक
हो,
है।
टाली ब्लक इन्टरलक
तर नि एउटै उसमा जान्छ।
ल अहिले यो पुग्ने गरी नै ल्याउनु भएको हो कि अब हाफ हाफ गरेर झार्ने के छ?
होइन, हाफ हाफ गरेर झार्ने, यहाँ राख्ने ठाउँ हुँदैन होइन।
हो हो, साँघुरो हुन्छ होइन।
अनि त्यसपछि तर लाएपछि चाहिँ कन्टिन्यू लाएर माथि निकालिहाल्नुपर्छ।
ए
यहाँ अब गाडी यताउता चल्नु पर्यो, श्रम
हो
हो हो, गोर्खा चौतारी।
चौतारी बन्दैछ, यसरी गोर्खा चौतारी बन्दैछ, यसको लागि सामानहरू आदान प्रदान गर्नु पर्यो।
गोर्खा चौतारी भनेपछि यो इन्टरलक कहाँसम्म लगाइन्छ?
यहाँदेखि ठ्याक्कै त्यहाँ कर्नरसम्म, उयो माथि
गेटदेखिको? ए
गमला
गमलाको एन्डिङ पोइन्टसम्म, त्यहाँदेखि उता गोर्खाली लगाइदिने भइसकेको छ।
त्यहाँदेखि त उता चाहिँ फेरि छुट्टै हो? ए ए अह
गोर्खा
गोर्खा जिन्दाबाद। गोर्खाली आरा धरानसम्म नै।
यता चाहिँ
आरा धरानमा धेरै कमेन्टहरू गर्नुभएको थियो, कम्प्लेन गर्नुभएको थियो, खोइ यहाँ चाहिँ यस्तो फोहोरी भयो
हो हो हो।
हो बाटो होइन।
भनेर।
आहा।
अब चाहिँ फाइनली दामी हुने भएको छ। गोर्खा भएपछि के को डर हामीलाई।
सुरु चाहिँ श्रमदान चौताराबाट भयो होइन,
श्रम
श्रमदान चौताराबाट प्रवेशद्वारबाट खास गरी, तर
अब इन चाहिँ हो हो
सुरु त।
प्रवेशद्वार त्यहाँनिर बनाइसकेपछि त्यहाँको अगाडिको इन्टरलक आयो, त्यसपछि श्रम चौतारी, त्यसपछि अनि अब इन्टरलक हुँदै हुँदै गएर पुग्ने भयो पर।
हजुर श्रमदान चौतारा हजुर। अब चाहिँ आरा धरान जानलाई पनि समस्या छैन।
कस्तो बेबीहरू हिँड्थ्यो, लड्दै हिँड्थ्यो क्या, कति उनीहरूलाई हिँड्नु मन लाग्दो रहेछ कि, अनि त्यो देखेर साह्रो माया लाग्थ्यो। हिजो एउटा भिडियो खिचेको थियौँ नि हामीले होइन बेबीको, त्यो टाइपले क्या।
हो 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 हो
अनि कति हिँड्नु मन पराउँछ नि त, अब यस्तो संरचनाहरू देख्छ उनीहरूलाई पनि रमाइलो लाग्दो रहेछ होइन।
हो हो।
अब बुढाबुढी भयो, अशक्तहरू हुन्छ नि, अब उनीहरू चाहिँ हिँडेर हेर्दै हिँड्नु मन लाग्ने, तर अब यहाँ कस्तो डेन्जर थियो नि त, खाल्टा खुल्टी अहिले पनि यहाँ सम्याएर यतिको भएको
हो।
हो सम्याएर अनि लड्दा पनि त्यो हुन्छ नि कोपार्ने होइन, कोपार्ने खाले
छ होइन। ठोकिने, ऊ घाउ बनाउने टाइपको थियो नि त। अब चाहिँ मजाले राम्रो हुने भयो। धेरै धर्मको काम लाग्छ मलाई इन्टरलक चाहिँ विशेष, अरू त अब ठिकै नै हो भनौँ न होइन, तर
हो हो।
बाटो बाटो होइन, खानेपानी होइन, त्यो चाहिँ
बाटोघाटो चाहिँ त्यो चाहिँ साह्रै धर्मको काम
हो।
हो धर्मको काम।
लाग्छ हौ म चाहिँ।
अनि नभई नहुने है, अति आवश्यक कुरामा पर्छ।
हो
अब यहाँ भनेको चाहिँ अब बाटो र खानेपानी अनि शौचालय होइन हामीलाई हजुर
त्यो चाहिँ अब शौचालय माथि दुईटा छ, अझै यो बिचमा पनि चाहिने जस्तो।
है, त्यो चाहिँ सबैलाई लागेको कुरा। अब किनभने तपाईँहरू यहाँ काम गरिराख्नुहुन्छ, तपाईँहरूलाई थाहा छ।
हो।
त्यसै गरी हामी यहाँ होइन रिपोर्टिङमा आइरहेको छौँ, त्यही भएर अब यहाँ बन्यो भने चाहिँ अब सेन्टर सेन्टरमा भयो नि त होइन। अब अहिले शौचालय कहाँ जाने त भन्दा भनिदिनु त कता कता जानु।
ऊ माथि जानुपर्छ भन्नुपर्छ, ए भने ऊ तल जानुपर्छ, अनि त्यति टाढा भन्नुहुन्छ क्या।
हो हो हो।
हो हो
यहाँ बिचमा नि एउटा चाहिँ कतै ठाउँ हेरेर
आहा।
हो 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 त्यो पनि अब सबै बुझेर होइन कहाँ बनाउँदा हो हो लङको लागि त होइन छँदैछ।
होइन, हुन त अब बनाउन मिल्छ मिल्दैन। सर्ट त्यो सर्टको लागि मात्र, लङको लागि चाहिँ टाढै जान पनि सक्छ नि, तर सर्टको लागि चाहिँ प्राय अशक्तहरू पनि हुन्छन् हौ धेरै।
हो
कति त अब बिरामीहरू हुनुहुन्छ होइन, कति अब त्यो छिनछिनमै सुसु गरिरहने टाइपको
हो हो।
हो हो हो
बिरामीहरू हुनुहुँदो रहेछ। अस्ति एकजना देखिरहेको थिएँ बिचरा। हो त्यस्तो भएपछि के गर्नु होइन, अलिक गाह्रै हुन्छ नि त। अब त्यहाँ पुगिन्जेलमा त बरु निस्किजान्छ भन्ने हुँदो रहेछ नि, त्यही भएर उस गर्नुहुन्छ नि।
हो हो यति राम्रो अब संरचनाहरू बनेको छ।
बनिसक्यो त्यहाँ हात्ती छिरो पुच्छर अड्कोमा के बस्नु होइन, एउटा सानो ठाउँ हेरेर चाहिँ बनाउनु पर्छ।
हो अब हो त्यसको लागि पनि होइन अब पहल गर्नुपर्छ होला, स्पोन्सर प्लस पहल पनि जरुरी छ होइन।
स्पोन्सर गर्नुहुन्छ भने सबैजनालाई welcome छ। पहल गर्नुपर्छ।
अहिले पछिल्लो समय चाहिँ अब रोजन दाईलाई भेट्न निकै गाह्रै छ अहिले।
रोजन सरको ल विशेष सबैजनाले सोध्नुहुन्छ होला, खोज्नुहुन्छ होला, रोजन सरलाई श्रम चौतारीमा देखिँदैन भनेर।
हो हजुर
यही श्रम चौतारीको विशेष काममै हुनुहुन्छ तल उहाँ।
स्टुडियोमा हुनुहुन्छ
यो फलैचा माथि टपको फलैचाहरू चाहिँ एकदम हाम्रो एनिमल्सलाई, बर्ड्सहरूलाई चाहिँ डेडिकेटेड छ क्या त्यो फलैचाहरू चाहिँ।
हजुर,
अनि त्यही भएर त्यो त अब यहाँ फिल्डमा बनाउनु मिल्दैन, अनि त्यही भएर तलै अब बनाउँदै हुनुहुन्छ। त्यसपछि अब टक्क यहाँ ल्याएर राख्दामा चाहिँ सबैजनालाई सरप्राइज हुन्छ है।
हो।
एकदमै होइन सरप्राइज।
अहिले चाहिँ धेरै बिजी हुनुहुन्छ उहाँ तल। अनि त्यही यसो यता काम कुरामा चाहिँ म आउँछु, हेर्छु, यस्तो यस्तो भनी सिकाइ अराइराख्नुपर्छ।
हो।
भोलिदेखि इन्टरलक लाग्दैछ, त्यही भएर यहाँ काम कुरो लिएर म नि भर्खरै आइपुगेँ।
हो हो
तलै हुन्छु प्रायः म नि बाहिर बाहिर काममा।
र विशेष गरी अहिले रोजन दाईलाई धेरै सहज भएको देख्छु क्या हामी चाहिँ होइन, नत्र अब यहाँ आइज फेरि कुद्दै जा होइन।
अनि
अहिले यता अमृता म्याम भने पनि, भाउजू भने पनि होइन, बहिनी भने पनि सबै नै हुनुहुन्छ।
सघाउनु पर्दैन।
उहाँले गर्दा चाहिँ धेरै सहज भएको छ। र अहिले अब पछिल्लो समय हामी जानकारी पनि त्यही भएर तपाईँलाई नै सोध्छौँ क्या अब यहाँको होइन। अब प्रायः रोजन दाईलाई नै सोध्ने बानी नि त, अब अहिले रोजन दाई हुनुहुन्न, त्यही भएर चाहिँ यता भाउजूलाई नै जानकारी गराउँछौँ र।
रोजन सर जति जति त थाहा हुँदैन मलाई, थाहा हुन्छ हुन त, तर पनि उहाँले बोलेको र मैले बोलेकोमा थोरै डिफ्रेन्ट त म आफैलाई पनि लाग्छ।
हो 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 उहाँ जति चाहिँ होइन अलिक त्यो आर्टहरूको
हो। अह।
किनकि सबै कन्सेप्ट उहाँलाई नै
हो।
हजुर हजुर
थाहा छ। अब म यो गर्छु त्यो गर्छु, यहाँ यस्तो बनाउनु पर्छ भन्ने कुरा उहाँलाई नै थाहा हुन्छ नि त।
हो।
हो।
मलाई चाहिँ सल्लाह गर्नुहुन्छ सबै कुरा, तर अब यस्तो उस्तो है भन्ने कुराहरू चाहिँ अब उहाँलाई नै थाहा हुन्छ नि त सबै कुरा। त्यही भएर तर पनि थोरै थोरै जानकारी दिने कोसिसमा छु, कस्तो हुन्छ होइन। अब बनाउँदै जाँदा अलिकति तलमाथि होला, तर डिटेल्स चाहिँ अब पछि नै हेरौँ होइन, बनिसकेको छ।
तर पनि तपाईँले राख्नु भएको कुराहरू होइन त्यो सबै नै राम्रै भइरहेको छ होइन। अब यो गरौँ ल भन्नुहुन्छ, त्यो नै अब त्यसरी नै गइरहेको छ। त्यसै गरी अब हाम्रो यो बाटोसँगै होइन त्यो छेउमा भन्दै हुनुहुन्थ्यो नि त्यहाँ, त्यो पनि कुराकानी गरौँ न। त्यो खाली भागमा तलै झरौँ न, उमा उता गरौँ न।
देखाइदिन्छु नि त थोरै ल।
ओके।
अब नेटमा र रियल
ए ल भइसक्यो हो डिजाइन।
ए
नै छैन, नेटमा र रियलमा थोरै फरक पर्नु सक्छ, तर कस्तो भने यो टाइपको हुन्छ क्या, यो टाइपको पछाडिपट्टि
ओ तर अब
ओ my God.
विङ्स हुन्छ, पछाडिपट्टि विङ्स हुन्छ, अनि एकजना मान्छे बसेर चाहिँ टक्क फोटो खिच्न मिल्ने लाइक हुन्छ नि।
हजुर हजुर
यो पाटामा चाहिँ यसरी
भनेपछि ए ए ए कहाँ यहाँनिर राखे?
हो, यो खाली ठाउँ छ नि यतापट्टि आउनु, यो खाली ठाउँमा हो, यहाँ चाहिँ हो यो ग्याप ग्याप गर्दै राखिनेछ।
ए यही ठाउँमा हो राखिने? ओ my God.
र हामीले यो अब यसको लागि चाहिँ के गर्दैछौँ?
3-4 जना त स्पोन्सर आइसक्नु भएको छ। कति कति राख्ने भन्ने कुरामा पनि छ, धेरै राख्दा पनि राम्रो
टोटल कतिवटा बस्ने? हजुर
हो हो।
नदेखिएला कि भन्ने पनि हो होइन।
हो हो
अनि के भने यो फ्रन्ट साइड, भने यता ब्याक साइड कता राखौँ भन्ने पनि हाम्रो सोचाइमा छ।
ए
तर हाम्रो लस्करै चाहिँ हुँदैन, किनकि लस्करै चाहिँ हुँदैन।
लस्करै चाहिँ अलिक होइन म्याच पनि। हजुर
जस्तै यहाँ बटरफ्लाई बेन्च भयो भने बटरफ्लाई बेन्च नेम चाहिँ
ग्याप गरेर
ओहो बटरफ्लाई
बटरफ्लाई बेन्च
बेन्च।
बेन्च ल
यहाँ चाहिँ एउटा अब बस्ने भयो नि, यहाँ चाहिँ हामी टोटली हामी वाल ग्रासै लगाइदिने प्लान्ट के टक्क।
हजुर
हो।
अनि उहाँपट्टि फेरि त्यही बटरफ्लाई बेन्च नै बस्छ, त्यो टाइपले ग्याप गर्दै राम्रो देख्छ नि त,
एउटा ग्याप गर्दै होइन ग्याप।
हो।
त्यस्तोवाला छ।
र अहिले
कोही इच्छुक हुनुहुन्छ भनेदेखि 3-4वटा खाली नै छ।
ल
एकजनाले नै दुईवटा तिनवटासम्म गर्ने पनि कुरा चाहिँ थियो, तर त्यो यता लाग्छ कि बा अन्तै केही काम कुरामा लाग्छ कि।
अनि अब त्यसको लागि चाहिँ तपाईँहरूले यो कति लाग्नेहरू निकालिसक्नु भएको हो?
लागत चाहिँ 35,000सम्म चाहिँ हामीले उस गरेको छौँ। अब त्यसमा अलिकति तलमाथि होला, तर फेरि अब यसरी बोलिसकेपछि थोरै भए पनि बढी भए पनि होइन, नलिने कुरा हुँदैन, हामीले फेरि दिने कुरा हुँदैन
हो हो थोरै भयो भने आफूले थप्ने कुरा भयो होइन।
भयो।
र त्यहीँभित्र नै दाताको नाम
त्यस्तो छ। नेम प्लेट त्यहीँभित्र हुन्छ। नेम प्लेट लेख्नलाई मात्रै कति जस्तै कि 5.5 इन्ची बाई 11.5 भनौँ न, यो गमलाको
यो गमला यहीँ छ, यहाँ देखाउनु त।
यसैको यो प्लेटलाई मात्रै तपाईँको 3000 नै मात्रै जान्छ।
ओहो यो नेम प्लेट तयार
ओहो।
अनि
गर्दा
आहा भनेपछि त
हो, यो चाहिँ अब स्टिलको हो होइन,
आहा
हजुर
अनि यो स्टिलको हो। अब यो प्लेट पनि टाँस्नु परिहाल्यो, यसको
आहा
हो
ब्याकग्राउन्ड प्लेट हो। अनि यो स्टिलको प्लेटहरू महँगै हुन्छ र लङ लास्टिङ जाँदा पनि रहेछ निकै।
आहा।
हो घाम पानी होइन,
घाम पानी पनि, तर अर्को त्यो ताम्रा पत्र भन्दा चाहिँ स्टिल पत्र अलिक थाम्दो रहेछ हौ बाहिर आउटमा चाहिँ।
ए आउटसाइडमा चाहिँ होइन, भित्रलाई चाहिँ हजुर हजुर।
शिला चाहिँ शिला भइहाल्यो, शिला त शिला भइहाल्यो। अब कस्तो सानो सानो कुरामा शिला टाँस्ने कुरा हुँदैन, राउन्डिङ पनि हुँदैन, अनि अब धेरै अट्दैन क्या म्याटरहरू धेरै अट्दैन नि त, त्यही भएको कारणले गर्दा चाहिँ त्यसरी गर्दैछौँ।
धन्यवाद जानकारीको लागि।
ल
ए हुन्छ कि त।
टाली होइन होला, ए हो रहेछ, हो टाली। के मान्छे चिन्नु परेन।
अहिले चाहिँ मसिन टाली आउँदैछ, इन्टरलक आउँदैछ, विशेष गरी चाहिँ यही बाटोको लागि टाली।
निस्किने बाटो बाहिर निस्किने बाटो चाहिँ हाम्रो
ए
मौनता क्षेत्र निस्किने बाटो।
प्रवेशद्वारदेखि एकैचोटि यहाँ राखिदिनु भएको छ, इन र आउटको देखाएर यो चाहिँ राख्नु भएको छ भने यो चाहिँ हाम्रो माथि जुन मौनता क्षेत्र छ नि त, हो त्यहाँ चाहिँ ठ्याक्कै निस्किने बाटो चाहिँ यसरी यो डिजाइनमा बनाएको क्या,
ए हजुर हजुर। ए यो बाहिर
वाउ।
बाहिर निस्किने यो होइन, यो चाहिँ भित्र पस्ने, यहाँदेखि
निस्किने प्लस भित्र होइन त? हजुर हजुर यो छ
आहा।
चाहिँ इन्ट्रान्स हुने, यो
नि अहिले हाम्रो यहाँ देख्न सक्नुहुन्छ
ए आहा।
यहाँदेखि चाहिँ भित्र पस्ने र यो बिचको भाग छुट्टै छ हाम्रो अहिले यहाँ आउँछ
मौनता क्षेत्र।
हो।
र माथि एकैचोटि निस्किने भाग चाहिँ देखाउनु भएको रहेछ यहाँ रोजन सरले।
ए आहा।
रोजन सरले यो ब्यान्डिङ गर्नुभएको हो कि, र इन भयो भने यो चाहिँ आउट होइन,
ओहो ल
आउट। हो।
माथि ठ्याक्कै निस्किने बाटो हो, माथि त्यो मौनता क्षेत्र निस्किने बाटो। र यसको भित्री भाग चाहिँ कसरी हामीले चाहिँ अब ठाडै उकालो छ नि त, हेर्नुहोस् न, पुरै ठाडै उकालो छ
यो चाहिँ यो भित्री उकालो भाग। हो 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 हो
हो हो।
नि त, त्यसमा कति कुराहरू चाहिँ यसरी हामीले सिँढीद्वारा होइन यसरी पनि राख्न सक्यो, तर पुरै फेरि सिँढी सिँढी राम्रो हुँदैन, गुफा हो नि त, अलिकति 2-3 स्टेप चाहिँ यस्तो राखिन्छ।
हो हो ठाउँ।
तर यो चाहिँ एउटा नेटबाट लिएको कारणले गर्दाखेरि यो चाहिँ एउटा पलङ ए सरी सोफा भयो।
ओहो हो तर यस्तो चाहिँ नरहला होइन।
यो सोफा चाहिँ होइन लाइक यस्तै टुल्सहरू भए पनि अथवा भनौँ न बस्ने कुनै भित्रसँग रिलेटेड भनौँ न त्यही गुफासँग होइन, त्यो टाइपको चाहिँ बनाउनु पर्छ त्यहाँ है।
हो हो आराम गर्ने ठाउँ होइन त। हो
यो चाहिँ रोजन सरको कन्सेप्ट। त्यसपछि यसको भित्र चाहिँ यहाँनिर त्यो बिच बिचमा चाहिँ यसरी यो सिम्बोलिक यसरी बनाउन सकियो।
सिम्बोलिक
ए
गुफा हो, बनाउँदै जाँदा बाटोभित्रै हो,
यो बाटोभित्रै होइन त? बाटोभित्रकै कुरा हुँदैछ यो।
टनेल गुफा हो नि त यो, त्यही भएर खनेर कति आउँछ यो सोइल टेस्टहरू अस्ति गरिसकेको छ कि, अनि अब खनेर कति आउँछ, कस्तो भाग लिँदै जान्छ त्यहाँभित्र, त्यो कस्तो आउँछ आफै कस्तो लिन्छ ऊ आफैले लिँदै जान्छ, हामी बनाउँदै जाने हो नि त।
हो हो भित्र।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो यस्तो आर्टहरू चाहिँ त्यहाँभित्र हुन्छ है भनेर क्या।
हो।
यो पनि
अब यहाँ यस्तो रहेको छ। यो पनि भित्र अब पुरै अँध्यारै मात्रै त उसो गर्न सकिँदैन, कति ठाउँ त अँध्यारो हुन्छ, त्यसमा चाहिँ यसरी लाइटिङहरू हल्का राखेर चाहिँ हामीले यो भित्ताहरू कहाँ कहाँ छु जस्तो फिल पनि होस् न एकछिन त होइन, दुई पाइला हिँडे पनि
हो, सम्भव हुँदैन। हो, ढुङ्गा होइन।
हो हो।
हो, त्यहाँ छिर्दा चाहिँ होइन फाल्टै होइन ठाउँमा पुगेँ।
संसार यहाँ छ कि अर्को संसारमा छुट्टै छुट्टै फिलिङ होस् न भनेर क्या।
हजुर।
अनि त्यसपछि रहेको छ यो पनि त्यही टाइपको हो, भित्ता भित्ता यसो माथि यो चाहिँ सबै सिमेन्टेड नै हुन्छ,
वाउ।
ए ए ओहो हो।
फाइबरको केही कुरा पनि लाग्दैन, सब सिमेन्टेड नै हुन्छ, किनकि सिमेन्टेड एकदम दह्रो हुन्छ, बलियो हुन्छ नि त।
ए हो, बलियोको हिसाबले होइन।
फाइबर चाहिँ इनरमा मात्रै, जस्तै कि यस्तै कलाकृतितिर मात्रै दह्रो हुने हो, घामपानीले केही नभएर होइन। तर यस्तो जग हो नि त, यिनीहरू त पुरै जग हो क्या, यिनीहरू जग हो क्या। यो जग सँगसँगै लिएर हिँड्ने चाहिँ सिमेन्ट हुन्छ क्या, त्यही भएर सिमेन्टको गर्ने भनेर चाहिँ यस्तरी। अनि अब फेरि तल आएको छ, यो तला पनि त अब अघिको एक स्टेप भयो भने यस्तोवाला अर्को स्टेपको तला पनि हाल्न सकियो होइन।
ए
है सिँढी सिँढी होइन, अलिक सहज तरिकाको।
यसरी सिँढी सिँढी अनि ओडार ओडार अनि भनौँ न भिरभिर टाइपको, माथिदेखि हेर्दा अलिक डर डर लाग्दो टाइपको कुनै बेला त्यो कन्सेप्टमा बनेको छ है।
ओहो, वाउ।
वाउ।
ल भित्री सम्म भाग होइन।
यस्तो यस्तो रहेको छ भने यहाँसम्म चाहिँ भित्री आयो भने अब यो भित्री नै हो यो पनि, अनि यो पनि भित्री नै हो हुन चाहिँ,
हो,
भित्री हो।
तर त्यहाँ कसरी कुन कुन राख्दा ठिक हुन्छ
कुन कुन ठाउँमा कुन कुन बस्ने भन्ने हो होइन।
त्यो आफै त्यहाँ कथाले मागेपछि आफै निस्किँदै जान्छ। यति भित्री भाग रहेको छ भने हाम्रो बाहिरी भाग चाहिँ यो रहेको छ है, निस्किने भाग चाहिँ यो।
निस्किने हामी त्यो सबै पार गरेर यहाँबाट
यो चाहिँ सिँढीहरू हाम्रो बस्ने हिँड्ने सबै कुराहरू पार गरेर चाहिँ माथि निस्किने चाहिँ यो रहेको छ है। यो चाहिँ राम्रो छ है, निस्किने ठाउँ चाहिँ दामी छ कि, उकालो हिँडेपछि ठ्याक्क तेर्सो, त्यसपछि
एकदमै
तेर्सो।
टक्क मौनता क्षेत्र निस्क्यो नि त होइन। अब भित्र बाँकी रहेको त्यो सिँढी अगर बगर चाहिँ त्यहाँ जस्तो कथाले माग्छ त्यस्तै निकाल्दै जाने हो।
लगाइनेछ।
अनि त्यस्तो रहेको छ भने यो चाहिँ डिपिआर हाम्रो रेडी भइसकेको छ।
ए तयार भएको हो एकदमै।
डिपिआर यो रेडी भइसकेको छ।
यसरी यो यसरी जाने भनेर यहाँ
यो चाहिँ इन आउटको मात्र हो, कन्स्ट्रक्सन लाइनको मात्र हो। ब्युटिफिकेसन चाहिँ अब डिपिआरमा पुरै आउँदैन नि त, हुँदैन नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कन्स्ट्रक्सन लाइनको मात्र आएको छ भने अब त्यही अनुसार नै बनाउँदै जानुपर्ने हो जानु चाहिँ।
हो। हजुर,
र यो डिपिआर रेडी गरिदिनु भएको छ हाम्रो तोया बास्तोला सरले।
तोया बास्तोला सरले तयार गरिदिनु भएको छ। अब अहिले त हाम्रो बाटो
पछि बनिसकेपछि चाहिँ तपाईँहरू अचम्मित हुने ठाउँ हुन्छ।
तपाईँहरू बाटोकै लागि होइन पनि आउनुपर्ने हुन्छ है।
यो हाम्रो गुफा हेर्नकै लागि मात्र भए नि आउनुपर्ने हुन्छ। श्रम संस्कृति पार्क हुन त त्यसै आफैमा पनि अहिले त वर्ल्ड रेकर्डै राखिसकेको छ,
हो,
हो।
अब गुफा भनिसकेपछि कस्तो हुने हो होइन।
गुफा भनेपछि झन्।
थप होइन, थप राम्रो।
त्यस्तो रहेको छ है। ल रेडी भयो।